राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। यो चाहिँ ज्यान लिने खालको बानी बसेको छ हामीलाई।
हेपेकै हो क्या, होइन? यो सिधै हेपेको नि, तपाईँले केही गर्नु सक्दैन भने तपाईँलाई हेपेको हो नि त।
फेरि पनि र्याली गर्ने खालको कुरा चाहिँ भइरहेको छ है। ए अशोक सर, त्यही त म भर्खर देखिदिरहेँ क्या रुङमाङ दाईलाई। ओहो लास्ट भिड यार, आम्मा ओभर भिड भइरहेछ। जेरी सर आम्मा मास्क लाएर रहेछ क्या, नचिनेको अघिदेखि। सो हामी यहाँनिर जेरी लिम्बू एन्ड सब टिमसँग भेट्यो होइन। अनि साउन्डको क्वालिटी अलिकति जोत्को आइरहेको होला। एन्ड उनीहरू पनि सबैजना भ्लगिङ गरिरहेको छन् है। अनि यहाँ ब्याकग्राउन्डमा फोटोसोटो खिच्ने ओर्ने यताउति भइदिरहेको छ। साउन्ड अलिकति के भन्नुभयो? विकास लिम्बू। ल Vikas Limbu, shout out to Vikas Limbu है। ए ल गाइज, अब चाहिँ हामी जाँदैछौँ बिबिकेआइएचएस। बिस्तारै बिस्तारै हामी यहाँनिर क्लिपहरू देखाउँछौँ यतातिर होइन। सो गाइज, अब चाहिँ हामी पुतली लाइनको गल्ली हुँदै क्याम्पतिर जाँदैछौँ। सो क्याम्पतिर गएपछि अब एकैचोटि सर्ट लिन्छु जस्तो लागिरहेको छ मलाई चाहिँ एटलिस्ट है। हामी पनि किनकि अब हामी पनि र्यालीमा त सामेल हुनु पऱ्यो नि त भनेर। सो हामी त्यहीँ भित्रबाट जान्छौँ। अब साइडबाट भिडियो म त्यति खिच्दिनँ सायद अब है। सो अब हामी पनि भित्र प्रवेश गर्नु पर्ला जस्तो लागिरहेछ। अनि आज धेरै बोलिँदैन जस्तो पनि छ है, किनकि अब साउन्डले अलिकति दिँदैन क्या, मैले माइक पनि ल्याइनँ। सो त्यही प्रब्लम भइरहेको छ, त्यही भएर अलिक त्यति धेरै बोल्दिनँ होला सायद। सो हामी पनि अब र्यालीमा सामेल हुन्छौँ है त।
कतिले आफ्नो आफन्तजन गुमाएका छन् भने कतिले कुव्यवस्थापनका कारण हामी सबै एकजुट भएर हाम्रो घोपा क्याम्प सुधारको लागि कोसिस गरौँ।
आमा दाइलाई नि बल्ल भेट्यो यार आम्मा।
एक घर एक धडाले जम्मा भई घोपा बचाउ अभियान लक्ष्य प्राप्ति नभएसम्म निरन्तर आन्दोलनमा सहभागी बनाऊ। हरेक दिन घोपा क्याम्पको
चिन्ने भयो त राजेश दाई? अनि आमा दाइ अनि भ्लगिङ नगर्नु भएको दाइ
म गर्दैछु मोबाइलले On the spot.
मोबाइलबाट? आमा कति बेलादेखि दाइ?
अघि उहाँ 4 बजीदेखि थियो।
ए ल अब हामीलाई गाइस राजेश दाइले साउट आउट दिनुहुन्छ, साउट आउट ल दाइ सर्ट आउट दिनु त ल।
ल भाइको भ्लग हो भने हेर्नु, सब्सक्राइब गरिदिनु होला।
ए धरानेहरू सबैले होइन, दाइलाई पनि सब्सक्राइब गरिदिनु होला।
एकदम बिजिनेस भयो, एकदम रिङ्गटा लाग्दो जस्तो भयो भने नि हाम्रो यो भलिन्टियर ब्ल्याङ्केट लगाएको भाइहरूलाई होइन, उहाँहरूलाई कन्ट्याक्ट गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ यो टिप्न पाउन सक्नुहुन्छ।
अनि त्यहाँनिर भिडियोग्राफर हुनुभयो कहिले?
म फोटोग्राफी भिडियोग्राफी पनि गर्छु नि त।
दुइटै गर्नुहुन्छ?
मलाई एकदम पहिल्यैदेखि इन्ट्रेस्ट छ कि
अम्बो अहिले के भ्लगिङ गर्नुहुन्छ?
भ्लगिङ त होइन, अहिले म फुल टाइम हामी नेपालमै छु।
अँ
सो आफूले जे अब मेरो स्किल हुन्छ नि, जसरी सक्छु म त्यसरी नै अब कन्ट्रिब्युट गरेर आउँछु।
ए अँ तर दाइको रोडिसमा चाहिँ ओभर देखेको थिएँ क्या मैले, कसम जित्छ जस्तै लागेको थियो नि, ओभर होप लागेको थियो कि।
हजुर, केही छैन, अब त्यो गेम हो, केही न केही त अब भन्छ नि, अब सधैँ अब गुड लक हुँदैन नि त, गुड डे हुँदैन।
अँ ओभर लाग्थ्यो मलाई, पावरफुल लाग्थ्यो क्या तपाईँ चाहिँ होइन जाँदाखेरि नै। सो गाइज अब चाहिँ सबैजना होइन बेलुका पनि भइसक्यो एन्ड सबैजना अब त जाने बेला पनि भइसक्यो। हामी 4 बजे भान्चोकदेखि स्टार्ट गरेर हामी यहाँ 6 बजे डेन्टल अगाडिको यहाँ रोडमा आइपुगिरहेको थियौँ। अनि अब 6 बजिसकेपछि अब यहाँनिर लगभग बन्द नै भइसक्यो होइन, सबैजना अब जाने बेला भइसकेको छ। अझ दाइ दुई शब्द जाओस् दाइ। ल दाइ ल।
हामी काठमाडौँदेखि आएर आन्दोलन गरिरहेको छौँ होइन, अनि भाइले पनि बिचरा देख्नुभयो होइन, आफ्नो धरानमा यस्तो समस्या, म जन्मेको ठाउँ, म हुर्किएको ठाउँ होइन, यस्तो समस्या देख्नु भएर भाइ पनि उहाँको अहिले वाइफ प्रेग्नेन्ट हुनुहुन्छ, त्यही पनि उहाँले त्यहाँदेखि काठमाडौँदेखि आएर होइन आफ्नो धरानमा केही गर्छु, मेरो धरानको घोपा क्याम्प बचाउँछु भनेर काठमाडौँदेखि उहाँले आफ्नो प्रेग्नेन्ट वाइफलाई छोडेर आउनु भएको छ यहाँ यो आन्दोलनलाई सफल पार्नको लागि, यो घोपा क्याम्पलाई बचाउनको लागि है। त्यही भएर भाइले अब केही भन्नुहुन्छ है।
हेलो सबैजनालाई नमस्ते। सबैजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा त सबैभन्दा सुरुमा धन्यवाद, धन्यवाद। अर्को कुरा चाहिँ के छ भने बानी कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ। यो चाहिँ ज्यान लिने खालको बानी बसेको छ हामीलाई। बानी चाहिँ कस्तो बसिसकेको छ भने हामीले केयरलेसनेसलाई साइड लगाइदिने, आज यस्तै हो यस्तै हो। सो हिजो भर्खर मेरो बाउसँग कुरा भएको थियो, मेरो बाउले धरी भन्नुभयो क्या, लाइक हाम्रै पालादेखि घोपा त्यस्तै हो, अब त्यस्तै हो भनेर छोडिदिने बसेको एउटा नराम्रो बानीलाई यहाँनिर हामी नेपाल सबैजना मिलेर उखाल्न आउनु भएको छ भने आज मात्र होइन सबै दिन चाहिँ सबैजना आइदिनु होला। हामी काठमाडौँको मान्छे एक दिनको लागि आउनु सक्यौँ भने तपाईँ हरेक दिन उपस्थित भइदिनु होला। हाम्रै लागि हो, हाम्रो भावी पुस्ताको लागि हो। सबैजनालाई आज आइदिनु भएकोमा धन्यवाद। र भोलि अझै धेरैजनालाई भनेर अझै धेरैजनाहरू यहाँनिर आउनुहुन्छ भन्ने मलाई इच्छा छ, अपेक्षा छ। हस् त यति भन्दै दुई शब्द है त साथीहरू। Save Ghopa camp.
So hello everyone,
Hello hello
तपाईँहरू सबैलाई के भन्छ धन्यवाद सबैजना यहाँ आइदिनु भएको लागि है। अनि के भन्छ जसरी हामी काठमाडौँबाट यसरी साँच्चै नै यो एउटा कज एउटा मुभमेन्टको लागि आएको छौँ होइन, तपाईँहरू पनि यहाँनिर आइदिनु होला। यो क्याम्पेनलाई, यो मुभमेन्टलाई तपाईँहरूले यहाँ आएर सपोर्ट गरेर यो सफल पारिदिनु होला भन्ने म अनुरोध गर्दछु सबैजनालाई है। अनि भोलि पनि आउनुहोस्, हामी पनि हुन्छौँ, हामी सबैजना मिलेर यो सबै हामीले गर्न सक्छौँ होइन।
पुड्की दाइ भोलि डिपोट जानुहुने?
हजुरहरूलाई रिक्वेस्ट गरिहालेँ होइन, यो 25 वर्षदेखि
भोलि डिपोट जान्छु होला भाइ।
ए त्यहाँ भेटौँ ल दाइ।
जरा गाडेर बसेको बेथिति
कति बजी आउनु हुने भन्नु न।
खोइ 9-10 बजेतिर भन्नुभएको थियो मलाई, हेर्छु म कति बजे भयो।
र सबै प्रब्लम्सहरू हो, यो सबै करप्सन जति देखिराख्नु भएको छ, जति हामीले भोगेछौँ, यो 25 वर्षदेखि यहाँ बस्लाई हेपेकै हो क्या होइन।
ए ल दाइ त्यहाँ भेटौँ ल दाइ। ल।
यो सिधै हेपेको नि, तपाईँले केही गर्नु सक्दैन भने तपाईँलाई हेपेको हो नि त। सो हामीले यो हेपाइलाई चाहिँ अब चाहिँ सरी, अब चाहिँ सरी, अब तपाईँको चाहिँ हेपाइ यो सहिँदैन। भोलि पनि तपाईँहरू आइदिनुहोस् होइन, आफ्नो एकजना साथी भयो भने बोलाइदिनुहोस्, दुईजना साथी भने बोलाइदिनुहोस्, हामी बसेर धरना दिने हो होइन। जबसम्म यो धरान चेन्ज हुँदैन तबसम्म, धरानको हाम्रो घोपा क्याम्प चेन्ज हुँदैन तबसम्म चाहिँ हामीले गर्नै पर्छ होइन। पछिपल्ट यही हस्पिटलमा पुग्नुपर्नेछ। त्यही भएर हजुरहरूलाई चाहिँ एकदम मेरो रिक्वेस्ट छ कि एकजनाले एकजना साथी भयो भने बोलाइदिनुहोस् भोलि, पाँचजना सक्नुहुन्छ पाँचजना बोलाइदिनुहोस् होइन, सकेसम्म धेरैजनालाई भनिदिनुहोस् होइन, सबैजना मिलेर चाहिँ यो घोपा क्याम्प बचाउँ है। धन्यवाद सबैजनालाई, thank you so much.
So guys अब चाहिँ हामी घरतिर फर्किँदैछौँ किनकि अब प्रोग्रामहरू सबै सकिसक्यो एन्ड फेरि पनि र्याली गर्ने खालको कुरा चाहिँ भइरहेको छ है।
किन भन्दाखेरि जबसम्म त्यहाँ डेभलप हुँदैन नि तबसम्म चाहिँ यो र्याली भएको भइ नै रहेको छ। एन्ड यहाँको म्यानेजमेन्ट त्यति खास राम्रो पनि छैन क्या, त्यही भएर पनि हामी चाहिँ आएको खासमा चाहिँ भन्नुपर्दाखेरि। सो अब धेरै नबोलौँ है, आशा छ है छिटो छिटो त्यहाँनिर विकास होस्, यहाँनिर सरसफाइ दामी होस् क्याम्पतिर, त्यही नै भन्दै आजको भ्लग एन्डिङ गरौँ। Good bye, boom.